पर्यो घर एक्लो छोरा खासै केको छैन डर, नभए नि आम्दानी गाउँले केटो परिन नि खानदानी, माया बसो तिमीसँग सान्नानी, फसाउन खोज्या होइन जान्जानी, कान्छी नानी मेरो बानी।
ल है मुन्तला है, झ्याप्पै फलेर चाहिँ लटरम्म फलिरहेछ। यो चाहिँ घरको डिलको है, चतार चतार होइन truck। Hello everyone, welcome to my back channel Sudip Uma YouTube च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ सो बिहानी चाहिँ टिकटक भाइरल बाहार चामलिङ दाईको घरमा आएर चाहिँ म होइन सो मेरो भान्जा दिदी बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको घरमा आएर चाहिँ म हिजो काठमाडौँबाट आएको। काठमाडौँको यात्रा चाहिँ मेरो सफल भयो, अलिकति कठिन कठिन नै भयो किनकि अहिले वर्षाको कारणले चाहिँ बाटोहरू बिग्रेको रहेछ, त्यही भएर अलिक कठिन भयो। सो आज चाहिँ यहाँको चाहिँ दृश्यहरू चाहिँ म तपाईँहरूलाई सम्पूर्ण देखाउँदैछु होइन, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सो अनि जति पनि सुदीप युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज गएर सेयर सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। तपाईँकै म प्यारो सुदीप भाइ। सो अब अगाडि बढ्न चाहन्छु होइन। सो फाइनली यता मेरो भेना हुनुहुन्छ अनि यता भाट चामलिङ राई।
हेलो।
अब हामी चाहिँ भिडियो गर्न गएको, अर्को भान्जा चाहिँ उता अब राईको घर हो नि त, अब रक्सी चाहिँ रेडी गर्दै हुनुहुन्छ उता, रक्सीहरू बसाल्ने कार्यक्रम। मैले चाहिँ तोङबा हिजो एउटा ठुलो भाले लोकलसँग चाहिँ खाएँ, अनि सो आज पनि तोङबा खाइरहेको छु। गाउँघरमा आएपछि यस्तै हो, तोङबा खाने राईको छोरो हो होइन, अनि जातले पाएको मुखले खाएको भन्ने जस्तै तोङबाहरू खाँदै होइन। सो आजको अवलोकन चाहिँ यस्तो बवाल छ, यस्तो बवाल छ होइन। कन्चिरा खोपनमा यतिको कृषि क्षेत्रमा चाहिँ आधारित भएर काम गरिराख्नु भएको छ भेनाले होइन। यहाँ चाहिँ विभिन्न खालको लिचीदेखि लिएर कटहर, त्यो के अरे केराको त कुरै नगरौँ होइन। सो यहाँ पहिला चाहिँ बवाल रिसोर्ट थियो, अहिले चाहिँ अलिकति किसानतिर चाहिँ यता भनौँ न फलफुलतिर चाहिँ बढी ध्यान दिनुभएको छ। सो त्यही भएर चाहिँ अलिकति ब्रेक लाग्नु भएको छ। अब हामी छिर्दैछौँ, यहाँ चाहिँ हाम्रो गेट रहेको छ है। सो फाइनली हेर्न सक्नुहुन्छ। ल फाइनली है युट्युब बासिन्दाहरूलाई म केराको घारी चाहिँ देखाउँदैछु होइन। सो यो यति बारी छ नि, यति यो भित्रभरि गएर म तपाईँहरूलाई टक्क होइन केरा गाडीमा छिरेर म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ केरा खासै छैन, जाडो काल हो नि त, अनि जाडो कालमा चाहिँ खासै केरा चाहिँ हुँदैन क्या। गाउँघरमा यस्तै हो है। अब गाउँ पुगेपछि त घाँस दाउरा त हावा पनि चलिरहेको छ साथीभाइहरू होइन। टक्क अब काठमाडौँको कति धुवामा मात्रै नहुनु, यस्तो नेचुरल हावामा मात्रै घुम्नुपर्छ है। आज चाहिँ तपाईँहरूलाई म बबालको भिडियो देखाउँछु होइन, यहाँको फलफुलहरूको बारेमा, केराको बारेमा होइन, त्यसै खालको तपाईँहरूलाई म देखाउँछु क्या आज चाहिँ। अब फर्स्ट अफ अल आज बिहान सबैजनालाई गुड मर्निङ, नमस्ते एभ्री वान युट्युब बासिन्दाहरूलाई है। सो आज बाख्रालाई म घाँस काट्न आएको, हामी दुईजना मिलेर होइन। अब यो चाहिँ लानुपर्ने हुन्छ। यसको चाहिँ यो घाँसको नाम चाहिँ हाम्रो भाषाबाट चाहिँ खुक्सी भन्छ, तर यो खुक्सी त आउँदैन नेपाली भाषामा चाहिँ यसलाई के भन्छ कान्छा?
खन्यु खन्यु।
खनिउ, खनिउ। यसलाई किन खनिउ भनेको?
खसिरो भएर होला।
खस्ने भनिहाल्छ नि त। योलाई किन खनिउ भनेको भने उसको यो जरामा मासु चलाउँछ नि त, त्यो भएर खनिउ, खनेर खा भनेको होला कि होइन। कति वर्षपछि भनेको 3.5 वर्षपछि घाँस दाउरा गरेको गएको, बुझ्नु न अब तपाईँहरू पनि होइन। सुदीप भाइले पनि यति लामो हात रहेछ है, यस्तो समातिदेखि यस्तो समातिदेखि। हाम्रो कुकुर उता छ, कुकुर हो। गाडी पनि रेडी भइसक्यो है। अब कान्छाले चाहिँ बोकेर चाहिँ हामी जाने, अनि बाख्रालाई टक्क होइन।
नमस्कार गाइसहरू, यसरी भारी बोक्ने हो है।
अनि अनि कसले सक्छ ल चातार च्यातार।
कसैले ठेल्नु पनि परेन।
अनि नाम्लो नि चाहिएन, खुकुरी म बोक्छु ल्यो। ल खुकुरी त पहिला त ठुलो थियो त यार, अहिले त यत्रो यत्रो खिएर सकिएछ यार। अब त बाख्राहरू कहाँ छ अहिले?
क्या बोला, क्या बोला?
रमाइलो चौतारी कृषि रिसोर्ट, बेलाका नगरपालिका 5, हरियाली एकान्त कुना कञ्चिरा होइन। सो हेर्न सक्नुहुन्छ यता पनि बिना टिकट भित्र पस्न सक्ने मनाही गरिएको छ है। अशक्त वा मनाही एउटै हो है। अनि सो अब हामी चाहिँ प्रवेश गर्दैछौँ। हामी तिन भाइ चाहिँ आज चाहिँ अलिकति हामी घाँस पनि काटेर आइयो। अनि सो
अब हामी चाहिँ आज चाहिँ होइन यहाँनिर चाहिँ अब यहाँ बसेर चाहिँ हामी हरेक कुरा अर्ग्यानिक खाने, हामीसँग चिया होइन, नेचुरली यहाँ चियाको चाहिँ पाउलाहरू हेर्नुहोस् त भर्खर
अनि चिया अनि एकछिन है भने एकछिन मलाई अचम्म लागेको चाहिँ कान्छामा तपाईँले केही आज यो बार चाम्लिङ राईमा अनौठो देख्नु भएको छ?
उहाँ बार चाम्लिङले चाहिँ जिन्दगीमा चाहिँ दुइटै हातमा घडी,
अनि
दुवै हातमा चाहिँ घडी, एउटा चाहिँ मामाको बार घडी, अझै अर्को
तपाईँहरूलाई देखाउँदैछु।
होइन। यति होचोमा चाहिँ होइन, यति होचोमा
अनि यो फुलको नाम चाहिँ के हो भएन?
यसलाई चाहिँ यो जापानिज ल्यान्ड भनेर भन्दछ। यसलाई जापानिज ल्यान्ड यति होचो हो, यो काटेरै गाडे जस्तो होइन, यो यति हो जम्मा, यसको जम्मा यति एक बिटा मात्रै यसको बोट होइन, तर फुल चाहिँ यस्तो दामी, यति ठुलो,
बोक्नु त। वाउ, नाइस नाइस।
मामाले यो जान्नु भएन, यो उल्टो भाग्नु तोङबाको राई भएन।
सो बवाल छ नि आमामामा है।
खतरा बबाल।
अनि यसलाई चाहिँ चाइनिज दुबो भन्छ होइन भएन?
हजुर, यो दुबोलाई चाहिँ चाइनिज दुबो।
अब यहाँ तोङबाको ऊ पनि देखाइदिनु न मामा,
अब यहाँ
सो I finally ripe.
तोङबा
किराँतीको main भनेको यो तोङबा है। अलिकति बिहान भएर चाहिँ सो यो घामको किरणले चाहिँ राम्रो देखेको छैन। यहाँ तोङबा बनाउनु भएको रहेछ है फाइनली भेनाले सेम। ल आ ल एकताली हेर्नु त सेम छैन। अब ल कडा रहेछ त नि। ल यता प्लानहरू, यो प्लानहरूको बारेमा एकताली बताइदिनु न त भेना।
यो प्लान्टहरू चाहिँ यति छोटो छोटोहरू होइन।
जस्ट अब छुँदै भन्नु न यो कुन यसले कस्तो खालको चाहिँ नतिजा दिन्छ।
अब हजुर, यो यिनीहरू चाहिँ यो चाहिँ इन्डोर प्लान्ट हो होइन। यो चाहिँ यस्तो निक्लेर अनि यस्तो लामो लामो निक्लेर अहिले चाहिँ फुलेको छ नि, भर्खर फुलेर सुकेको छ ती।
ए हजुर हजुर।
यो चाहिँ फुल्छ, त्यसपछि यहीँनिर हो होइन।
अनि यो प्लानहरू चाहिँ नाम चाहिँ?
हजुर, यो इन्डोर प्रजातिहरूमा तर यिनीहरूको क्वालिटीहरू फरक फरक हो होइन।
हजुर।
यिनीहरू चाहिँ बाहिर देशबाट आएको। यो प्लान्टको वेट चाहिँ लगभग 1 क्विन्टलसम्मको हुन्छ भनेको छ, 1 क्विन्टलभन्दा माथि।
औ राइट।
अब करिब यो पनि अहिले 4-5 किलोभन्दा माथिको त भइसकेको छ होइन, 4-5 किलो। अनि त्यसपछि यहाँ चाहिँ अब यो सुन्तलाहरू चाहिँ अहिले पाकिसक्यो।
मुन्तला कि सुन्तला हो यो?
सुन्तला हो, सुन्तला।
यो चाहिँ सुन्तला हो।
अनि यहाँ जुनार फलिरहेको छ, जुनार
ओ वाउ, यत्रो सानो रुखमा है फलेको छ। अब यो त खास छुनु हुँदैन है फलहरू चाहिँ, तर मैले चाहिँ भिडियो बनाउँदा मात्रै छुएको, खास फलहरू छुनु मिल्दैन यसरी है, कुहिने सम्भावना हुन्छ।
जुनार जुनार। अनि यो चाहिँ यो इन्डोर प्लान्ट चाहिँ अहिले लगभग अहिले पनि एक बिटा अग्लो चाहिँ भइसकेको छ। यो चाहिँ एकदम ठुलो होइन, फुल्नको लागि तयारी होइन।
ओ राइट,
यिनीहरू चाहिँ यो फुल्नको लागि यिनीहरू तयारी।
त्यो। सो अनि म तपाईँलाई के सोध्न चाहन्छु भने यो तोङमा चाहिँ कति टाइम लाग्यो त बनाउनु तपाईँलाई?
यो टोकमा बनाउनलाई लगभग लाग्यो निकै समय नै। अब
जस अब कसरी चाहिँ अब होइन तपाईँ खासै देश विदेश पनि घुम्नु भएको छैन, नेपाल घुमेर चाहिँ यत्रो ज्ञानहरू बटुल्नु भयो। सो अनि यो चाहिँ कहाँ देख्नुभयो? मैले कहीँ पनि देखेको छुइनँ यो तोङबाको, कि आफै सोच्दा सोच्दै आफै तपाईँले सोच्नु भएको कि कतै देख्नुभयो र यो बनाउनु?
यो तोङबा चाहिँ नेपाली खानाको लगभग प्राय जस्तो होटलहरूमा तोङबाको चाहिँ चर्चित छ। खास काठको तोङबा हुन्छ, तर यसले चाहिँ मैले जस्ताको तस्तै यसले चाहिँ होइन बजारमा जस्तै हामीले चाहिँ यो जस्तै अब यो अहिले हामीले खाँदैछौँ नि, यस्तै आकारको चाहिँ अब डिजाइन चाहिँ मैले कोरेर चाहिँ होइन जस्ताको तस्तै जुन अहिलेको बजारको डिजाइन बनाएको।
हजुर। वाउ, नेचुरल। हजुर हजुर, राइट। वाउ।
अब मैले चाहिँ पुर्ख्यौली फेरि बनाउने अब सोच गर्दैछु मैले चाहिँ। अब।
अब यस्तो हो क्या, तपाईँले त यो कृषितिर भन्दा मैले यसो हेर्दाखेरि त अब कला यो मूर्तिहरू यता बनाउँदै बेच्दा पो तपाईँलाई धेरै फाइदा हुन्छ कि कसो? अब यत्रो होइन, अब कृषिमा पनि लगानी छ, मेहनत छ, हरेकमा नलेज रहेछ। कसरी चाहिँ अब तपाईँ आफसे आफ होइन। अब बार चामलिङलाई संसार बिचको होइन, यो जङ्गल बिच यत्रो सुनसान ठाउँमा यत्रो गर्ने चाहिँ कसरी चाहिँ सोच गर्नुभयो तपाईँ होइन?
यो सामान्य हो नि, यसलाई ठुलो कुरो भन्नै मिल्दैन। यो एकदम सिम्पल हो। मान्छेले चाहिँ नि आकाशमा उड्ने चाहिँ नि 500-600 जना, 300-400 जना मान्छे उडाउने प्लेन बनाएर उडाएको थियो। यो के कुरा, भुइँमा भएको सामान्य कुरा हो यो।
राइट, अब हामी अगाडि जाउँ होइन। सो
यो हामीसँग यहाँ लगभग धेरै कुराहरू होइन, धेरै कुराहरू। अब यो फलफुल जति यहाँ फलोस् नफलोस्, मलाई स्याउदेखिको झ्याउ च्याउसम्म म सबै रोप्छु होइन।
ओ राइट, सो हामी अब भएन यता एक साइड पुगेर आउँ अनि फर्केर आउँ।
अनि
अनि हेर्दै हुनुहुन्छ तपाईँहरू है, यो यहाँ भाले पनि छ। हिजो मैले लगभग यत्रै भाले खाएको होला। सो यो चाहिँ भेनाले बनाउनु भएको आफ्नै हातले है।
लोकल
मैले लोकल भाले हिजो खाएँ।
कुनै पनि मूर्तिकलाले चाहिँ बनाउनु भएको होइन, हाम्रै बाबा मूर्तिकला हो नि त एक खालको।
अनि राइट, सो म हिजो घर जान्थेँ होला, तल अलिकति यहाँ भान्जा अनि दिदीहरूलाई चाहिँ भेटेर जाऊँ भनेर चाहिँ म यहाँ कन्सिरामा छिरेको छु। सो तपाईँहरूलाई म सक्दो भिडियो, आजको भिडियो चाहिँ मनोरञ्जन दिने खालको अथवा एउटा कृषि क्षेत्रमा आधारित खालको भिडियो देखाउन गइरहेको छु। तपाईँहरूले होइन सुदीप पुमा युट्युब च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। अनि सो यहाँ एउटा फुल फुलेको रहेछ, जस्ट बवाल है। यसको नाम के पो भएन?
यसलाई चाहिँ यो सितारा प्रजाति पर्छ।
सितारा हो, राइट।
हजुर,
सल्लाह
यो धुपीको कटिङहरूलाई होइन, यसको लिफ बनाएर यसको चाहिँ डिजाइनहरू नै मैले
धुपीको राइट। यो प्लान त जस्ट मरुभूमितिर पाउँछ जस्तो।
बनाएको। हो हो हजुर, यो क्लिनिङ प्लान्ट भनेर भनिन्छ।
यसको नाम चाहिँ हजुर यो
यसको यो पालो गार्डनहरूतिर मात्रै हुन्छ, ठुल्ठुलो सरकारी उहरूतिर मात्रै। एउटा बिरुवाको मूल्य नै लगभग यतिको हुँदाखेरिमा अहिले 25-30 हजारसम्म पर्न आउँछ।
ओ यसको
यता महँगो हुन्छ, यो नेचुरली हो। 25देखि 30 हजारसम्म पर्छ। यत्रो भएपछि अलिक मात्रै ठुलो भएदेखि 55,000 1 लाखसम्म पर्न आउँछ यसको बिरुवा।
राइट।
यो चाहिँ मैले सानो ल्याउँदा चाहिँ यो 5,000मा लिएको हो होइन।
ए
अब अहिले चाहिँ यो चाहिँ यसको आयु भनेको चाहिँ धेरै वर्ष हुन्छ। यो त्यति फुल्ने पनि होइन, यो चाहिँ नेचुरली यसको चाहिँ रुखै बनेर जाने हो, रुखै हुने हो।
हजुर, प्लान जस्तै भन्नु न। यो फुल त बुढो भइसकेको छ त, यसको नाम के पो भएन?
अब यसको यो कटिङ गरेर फाल्ने बेला आएको है। यो चाहिँ मुसुन्दा हो होइन, यो फुल्छ झुप्पा फुल्छ मुसुन्दा।
मुसुन्डा कुसुन्डा।
यसलाई हंसराज भनिन्छ होइन, हंसराज।
यहाँ फेरि सानो खालको वायल निस्किँदै रहेछ।
भर्खर यसलाई चाहिँ उत्पादन हुँदैछ। अनि त्यसपछि हामीसँग बनाना नि बेली।
त्यता एकछिनमा जाउँ होइन, यता एक रन घुमाउँ हामी।
अमला
अमला त वायल रहेछ। यो कटिङ गर्ने बेला भएछ।
अब यो यिनीहरूको कटिङ गरेर फाल्ने बेला भएको।
धुपीको कटिङ चाहिँ ठिक छ है यो।
उठ्नु पर्छ, किन लागेको झन्
ल यहाँ त सुदीप भाइले पहिला बसेर तोङमा खान्थ्यो है। यस्तो भयो नि त, मेरो तोङमा खाने ठाउँ त के फोहोर रहेछ बिचरा।
क्या बोला, क्या बोला? मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
ल यो के भएर झरेको भएन?
यो चाहिँ यो अब डेट भएर यसको चाहिँ अब धेरै
ए
अझै उता झरिरहेछ,
पाक्यो, अनि पाकेर चाहिँ
हजुर हजुर राइट। यो पुरा एकपटक हामीले बबाल रङ गरे हो नि है, कलर।
हजुर अब यसलाई फेरि तयार गर्ने हो।
ए
अब काम सिद्धिँदै आयो अब हिउँदोमा।
हजुर।
अनि यो चाहिँ भनेको चाहिँ होइन, हेर्नुहोस् त यो गाइजहरू होइन, यो फुल्दै पनि छ कि भर्खरै होइन, अनि यो पाक्दैछ पनि, हरियो पनि पाकेर झऱ्यो पनि यो होइन।
ओ पाक्दैछ पनि, हरियै पनि छ।
यो चाहिँ सोको लागि राखेको हो। अनि यहाँनिर हेर्नुभयो भनेदेखि अझै यो कोही चाहिँ कोदोको दाना जस्तो चाहिँ कोही चाहिँ फल्दै गरेको होइन नेचुरली।
ओहो
अब यसको चाहिँ यस्तो डिजाइन हो। अब यो चाहिँ फल्दै पनि छ, यत्रो यत्रो पनि छ हेर्नुहोस् होइन। अनि यत्रो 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 अनि पाक्दै गरेको।
अचम्म, यहाँ फुल्दैछ है।
अनि झर्दै गरेको पनि।
सदाबहार यो
यहाँ यत्रो यत्रो छ, यहाँ यो पाकेर यी चाहिँ झर्न लागेको छ।
सदाबहार फुल हो।
मुन्तला, this Muntala.
This is the Muntala fruit.
मुन्तलाको अर्थ चाहिँ यो मलेसियन कागती हो। यो
ए
कागती चाहिँ कागती
कागतीको प्रजाति हो यो। म यो मुन्तलाले चाहिँ मलेसियन कागती हो।
म मु आहा।
सबै यो बिग्रेको पनि फालिदिन्छु, यो बोटलाई उयो मात्र हुन्छ।
बल्छ आजको भिडियो चाहिँ तोप बन्नेछ है। आज अलिकति भनौँ न सुदीप भाइले चाहिँ अर्कै खालको भिडियो चाहिँ प्रस्तुत गर्दैछ। सो यो चाहिँ हाम्रै हातले भनौँ न, मैले पनि यहाँ बसेर केही वर्ष काम गरेको थिएँ। सो होइन, यहाँको अनुभवहरू बटुल्नुको लागि भए पनि मैले काम गरेको थिएँ। अनि यस्तै अब हरेक कुराहरूमा होइन, अब अनुभव लिँदै काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ हामी होइन। नेपालमा पनि केही गर्नु सकिन्छ भन्ने चाहिँ एउटा उदाहरणीय बन्नु भएको छ मेरो भेना। सो होइन, यता सबै यो चाहिँ जुन छ नि, यिनीहरू सबै सामानहरू पहिला चाहिँ बोकेर ल्याएको, अहिले चाहिँ त्यहाँ रोड आएको छ होइन। पहिला चाहिँ सबै बोकेर ल्याएको।
त्यो एरिया चाहिँ केरा बगान होइन, केरा बगानलाई
केरा बगानमा पनि हामी जाने। सो केरा बगानमा पनि हामी अवश्य नै जानेछ फाइनल्ली है। अब अलिकति तलको भ्यू पनि, सो स्विमिङ थियो पहिला, अहिले चाहिँ माछा पाल्दै हुनुहुन्छ रहेछ होइन। अनि त्यहाँ पनि जाउँ हामी एकछिन टक्क। यो सिडी पहिला कलर गर्दाखेरि अर्कै खालको, अहिले अर्को खालको अलिकति होइन दिएको छ यसले। हामी टक्क त्यो फ्लाइटमा पनि एकछिन हामी जान चाहन्छौँ, त्यो स्विमिङको आसपास होइन। अनि अलिकति चाहिँ भनौँ न प्राकृतिक प्रकोप भन्ने एउटा भुइँचालो गएको रहेछ, ए के अरे भनौँ न पहिरो गएको रहेछ, त्यहाँबाट चाहिँ अलिकति ब्रेक बस्नु भएको रहेछ भेनाहरू। त्यो हाम्रो सो फाइनली स्विमिङ छ नि, यो स्विमिङमा चाहिँ अहिले चाहिँ माछा हाल्नु भएको छ भनेर सुनेको थिएँ, किनकि यो अहिले यो रिसोर्टलाई चाहिँ छोड्नु भएको रहेछ क्या, यो पार्कलाई चाहिँ छोड्नु भएको रहेछ अलिकति समस्या आएर। अनि त्यही भएर चाहिँ अब चाहिँ फेरि पछि फर्केर गएर चाहिँ यसलाई होइन फेरि पनि हामी अगाडि नै बढ्छौँ भनेर भन्नुभएको छ। त्यस्तै हो, अब हरेक कुराहरूलाई चाहिँ अनुगमन गर्दै पालना गर्दै यहाँ चाहिँ ऊ परसम्म थियो, यहाँ चाहिँ पहिरो झरेछ क्या होइन। अनि त्यही भएर यता टोइलेट बाथरुम यता थियो सबै, यता पहिरोले झारेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यस्तै हो, पहिला यहाँ स्विमिङ थियो, अनि यहाँ एउटा प्लान के प्लान हो, सो मैले पहिला सानो थियो यत्रो भएछ होइन, होइन कान्छा?
हजुर मामा,
यस।
रिसोर्टमा ध्यान नदिएको हुनाले चाहिँ यहाँ चाहिँ झारहरू पलाएर
अनि उतापट्टि चाहिँ फाइनली जङ्गलहरू हेर्नुहुन्छ, जङ्गलको बिचमा चाहिँ एउटा टापु बनेको छ। यो टापुमा चाहिँ यस्तो राम्रो बबाल होइन बनेको छ। सो यस्तै हो ठाउँहरू। यहाँ चाहिँ मुन्तला यत्रो यत्रो थियो, यत्रो भइसकेछ। यहाँको कुसुन्डा मुसुन्डा यत्रो भएछ यहाँ है।
तपाईँ जन्मिँदादेखि नैको यो रुख अझै पनि सुकिनै बसिरहेछ।
ल यो मुन्तला त मैले रोपेको जस्तो लाग्छ।
तपाईँले नै हो।
यो त वेल फलाएर रहेछ त।
भइहाल्यो,
कोही पाक्दैछ, कोही झर्दैछ।
भन्नै पऱ्यो स्विमिङ पुल थन्किराखेको छ
स्विमिङ किन थन्क्यो त? वाइ?
जाडोमा, अब मान्छे पौडी खेल्नुहुन्न,
यस्तै हो यहाँको प्लान। यहाँ पनि अलिकति भत्किछ नि त। यो त धुपी त मरेछ त, के भएर
भत्क्यो नि मामा। त्यो मरेको होइन मामा,
कलर दिएको हो?
कलर दिएको कलर जान लागेको थियो दिदी पनि।
ग्याठे यो कलर हामीले डेन्जर गरेको थियौँ, यस्तो भएछ। यहाँ मैले हिले लगाएको थिएँ त, हिले माछा
हिले माछा मैले पनि हालेको थिएँ, एक पेप्सी हरायो
बगेर गयो कि हो?
होला। सेल्फी फ्ल्याट हुँदै कमलको फुल फुल्दैछ नि। कमलको फुलको
सेन्टी फ्ल्याट बाहर Chamling Rai
Ronaldo style.
Ronaldo style मारेर त रोनाल्डो स्टाइल। सो
हाम्रो स्टाइल यस्तो नि, फेरि यस्तो हानिन्छ कि यस्तो यस्तो हानेर यस्तो।
ल भाइ झन्
झर्नु, म झरिहाल्छु नि एकैछिन। मेरो एउटा स्टाइल छ क्या झर्ने पनि।
स्टाइल। खास यो बच्चाहरूको पिङ हो नि।
बच्चा ठुलो सबैले खेल्दा हुन्छ, डबल फुलाउँछ हुन्छ। भर्खर पानी हालेको मैले।
हो जाउँ।
यो
ल्याउनु तोङबा, तोङबा सक्यो, तोङबा त सक्यो।
पानी छोडिदिनु भएको
अनि अब लाग्यो अमला वाल फल्ने रहेछ ती है, खासै देखेन के अमला,
भइहाल फलेको छ। घर आमाले
घर अमला रे। सो लिची चाहिँ बवाल छ होइन।
लिचीको बगानै छ नि, यता बगानतिर पनि चलिदिनुपर्छ।
सो यो लिची कति या
मुसुन्दा मुसुन्दा रे, के पो नामै बिर्सेँ मैले।
के यो
हजुर
खैर बयर
बयर बयर खैर अरे
हेर्नु सक्नुहुन्छ फाइनली है। यो चाहिँ लिची बगान हो। यता सबै लिची यो 550 छ होइन, 550 लिची छ होइन केटा,
550 झ्याङ 500 होइन।
550 झ्याङ।
के भन्छ ड्रागन फ्रुट पनि छ,
च्यातार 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 च्यातार।
अनि घर तरुल वन तरुल टाकटुकै छ।
सो यो चाहिँ चिया, अर्ग्यानिक चिया।
कफी
कफी छैन यहाँ, कफी चाहिँ फलेन छ।
कफी त छ कफी।
कहाँ छ
ऊ थुप्रो छ यता जङ्गलतिर नदेखेर यहाँ अस्ति भर्खर फल्दै थियो, ऊ अझै पनि दाना छ।
कफी? हो ल, ए कफी, अँ right.
This is the coffee.
खासै फल्दैन रहेछ कफी यता भनौँ न।
खासै फलेको छैन।
एउटा यता चाहिँ भूगोलले चाहिँ अलिकति दिएन छ भनौँ होइन।
हजुर यो चाहिँ गुलियो हुन्छ, महागुलियो हुन्छ।
हो ल, म चराको गुर हो रियली?
यहाँ चराको गुड छ यहाँ। हजुर हजुर
हो, मुन्तलाको रुखमा त यहाँ चराले गुड हालेछ त,
भर्खर अस्ति हरायो के भन्छ, बाबाले चलाइदिनु हुँदै थियो यो चराको गुडलाई।
चलाउनु हुँदैन नि त, बिचरा यत्रो मेहनत गर्छ।
अझै छ।
ए बच्चा पो छ अरे, छुनु हुँदैन।
अस्ति बाबाले माउल दुइटालाई कतिवटालाई चाहिँ उडाइ पठाउनु भयो।
हो तपाईँ एकछिन जानु, म यहाँ सानो काम।